भोलि साउनको 1 गते 120 वर्ष यता हरिहरको मिलन हुँदैछ। देवगुरु बृहस्पति, सूर्य, शुक्र अनि बुध चतुर्ग्रही राजयोगले विशेष गरेर 120 वर्ष यताको शक्तिशाली यो संयोग बन्दै गर्दा करिब 5 राशि भएका व्यक्तिको जीवनहरू कायापलट हुँदैछ, भाग्य बदलिँदैछ, किस्मत बदलिँदैछ र यिनीहरूले गरेका कर्महरूबाट सफलता प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, यस्तो संयोग बन्दैछ, चमत्कारी राजयोगको निर्माण पनि बनिरहेको चतुर्ग्रही योग, यता विष्णुको उपासना गर्नको लागि चतुर्मासको व्रत प्रारम्भ, यता शैव भक्तहरूको लागि श्रावणको पावन महिनाको प्राप्ति, यो विशेष गरेर शक्तिशाली योग बनिरहेको छ। करिब 120 वर्ष यता नै यो शक्तिशाली योग पनि विशेष गरेर बनिरहेको छ, जसमा हरिहरको मेलन पनि भएको छ अथवा चतुर्मासको व्रत पनि यही महिनाबाट प्रारम्भ हुँदैछ र उता बृहस्पतिको, सूर्यको, बुध अनि शुक्रको यो चारवटा युति हुनु 120 वर्ष यताको संयोग बन्नेछ, जसकोले 5 राशि भएका व्यक्तिहरूको 5 क्षेत्रहरूमा ठूला सफलताहरू तपाईँको जीवनहरूमा मिल्दै जानेछन् र तपाईँको जीवन बदलिँदैछ, तपाईँको भाग्य बदलिँदैछ र तपाईँको यो खोसिएका तपाईँका इच्छा आकाङ्क्षाहरू पूर्णतामा बदल्न सक्नुहुनेछ भने तपाईँका इच्छा आकाङ्क्षाहरू परिपूर्ण हुने यो पावन समय पनि विशेष गरेर रहेको छ। कुन कुन शक्तिशाली, कुन कुन भाग्यशाली र कुन कुन निकै यो शक्तिमान राशि रहनेछन्, कुन राशि ज्ञानवान बन्नेछन्, कुन राशि विद्वान बन्नेछन् र कुन राशि सर्वशक्तिमान बन्नेछन् मित्र अनि महानुभावहरू, यिनैको बारेमा म 5वटा राशिको बारेमा जानकारी विशेष गरेर प्रदान गर्नेछु मित्र अनि महानुभावहरू। कृपया यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला र साथसाथै यदि तपाईँ पहिलोपटक जोडिनु भएको हो भने कृपया हामीलाई अवश्यमेव सब्सक्राइब पनि अवश्यमेव गर्न नभुल्नुहोला र हामीले बनाएका प्रस्तुति भिडियोहरू तपाईँलाई के कस्तो लाग्दछन् उचित सल्लाह पनि हामीलाई विशेष गरेर दिन नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनभने यो समय 120 वर्ष भन्दै गर्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला है, तपाईँले सुन्दाखेरि 120 वर्ष के को लागि भन्दै हुनुहुन्छ भन्ने जस्तो पनि लाग्छ होला, तर पनि यो भनेको वास्तविक यथार्थ रहेको छ। जुन हरिहरको मेलन त हरेक वर्ष नभए पनि 1.5-2 वर्षको अन्तरालमा हुन्छ, तर पनि बृहस्पति आफ्नो परम उच्च राशिमा गएर अथवा कर्कट राशिमा रही सूर्यको साथमा शुक्र अनि बुध ग्रहको यो संयोग भनेको करिब 120 वर्ष यता बनेको मित्र अनि महानुभावहरू। यसले व्यक्तिको जीवनहरूमा अवश्यमेव ठुला ठुला सफलताहरू, ठुला ठुला कार्यहरूमा सफलताहरू दिलाउनेछ। व्यक्तिहरू मान सम्मान प्राप्ति गर्नेछन्, रोकिएका कामहरू बन्दै जानेछन्, सर्वशक्तिवान बन्नेछन् मित्र अनि महानुभावहरू। ती 5 राशितिर म धेरै गन्थन नगरेर, धेरै ढिलासुस्ती नगरेर म जानकारी दिँदैछु। जुन यहाँ पहिलो राशि रहनेछ आर्थिक उन्नति प्राप्ति गर्ने वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो चतुर्ग्रही राजयोगको कारणले गर्दा तपाईँलाई आर्थिक उन्नति, रोकिएको फँसेको धन प्राप्ति हुने, नयाँ लगानीबाट दीर्घकालीन फाइदाहरू लिन सकिने शक्तिशाली योग बनिरहेको छ। करियर अनि पदोन्नति अथवा गरिएको कार्यक्षेत्रहरू सफल बन्नेछन् र तपाईँले जुनसुकै ठाउँहरूमा गरिएको पेसा होस्, व्यवसाय होस्, जागिर होस्, त्यो क्षेत्र एकदम राम्रो बन्नेछ। उचित पद, प्रतिष्ठा र सम्मान प्राप्ति हुने योग बन्नेछ। पारिवारिक सुख, परिवारजनहरू, आत्मीयजन, मित्रजनहरूको पनि साथ सहयोगहरू, सद्भावहरू पनि मिलिरहनेछ। परिवारमा रहेका पुराना मतभेदहरू अन्त्य भई आपसी सद्भाव कायम भएर जानेछ। तपाईँको जीवनहरूमा सुख, समृद्धि अनि सफलता प्राप्ति हुनेछ। भूमि तथा सवारी साधनबाट पनि ठूलो लाभ प्राप्ति हुनेछ। नयाँ घर जग्गा खरिद गर्ने अथवा सवारी साधन जोड्ने बलियो सम्भावना अनि योगहरू पनि विशेष गरेर बनिरहेको छ। वैदेशिक यात्रा, विदेश रोजगार अथवा उच्च शिक्षाका लागि विदेश जाने प्रक्रिया पनि तपाईँका सफल हुनेछन्। विदेश गएका व्यक्तिहरूलाई पनि विदेशहरूबाट पनि लाभ प्राप्ति हुनेछ। पहिलेको भन्दा केही पारिश्रमिकहरू बढ्न सक्छ। पहिले अलि अप्ठ्यारो काम थियो भने सहज कामहरू हुन सक्छ। तपाईँको लागि केही न केही राहत मिल्नेछ। दोस्रो राशि कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई धार्मिक तथा आध्यात्मिक क्षेत्रहरूमा रुचि बढ्नेछ अथवा भगवान शिवको प्रिय राशि भएको कारणले गर्दा यो महिना मानसिक शान्ति र धार्मिक कार्यहरूमा व्यक्तिको रुचि बढेर जानेछ। व्यापार व्यवसाय, व्यवसायी वर्गहरूका लागि र व्यापारी वर्गको लागि यो समय विशेष गरेर शुभ लाभदायक समय पनि विशेष गरेर रहेको छ। नयाँ व्यापार व्यवसाय प्रारम्भ गर्नेदेखि लिएर व्यावसायिक रूपमा कार्य गरिरहेका व्यक्तिहरूको लागि राम्रो सकारात्मक पोइन्ट रहनेछ भने सेयर बजारबाट राम्रो आम्दानी लिन सक्नुहुनेछ अथवा सफल भइनेछ। शत्रुबाट विजय, पुराना कानुनी मामिला तथा विवादहरू तपाईँको पक्षमा सुल्झिनेछन् अथवा कानुनी दबावभित्र परेको व्यक्ति हुनुहुन्थ्यो, कानुनको नजरमा, कानुनको फन्दामा परेको व्यक्ति हुनुहुन्थ्यो अथवा त्यसबाट यो दोषी भए कारवाही र यदि दोषी नभए त्यहाँबाट उम्किने अथवा सफाई पाउने समय तपाईँको लागि रहेको छ। प्रेम जीवनहरू, प्रेम विवाह समधुर बन्दै जानेछ भने अविवाहितहरूका लागि विवाहको राम्रो योगहरू बन्नेछ। विवाहका कुराहरू अगाडि बढिरहनेछन्। एउटा प्रेममा सफलता प्राप्तिको महिना रहेको छ तपाईँको लागि। अब तेस्रो राशि रहेको छ सिंह राशि। नेतृत्व र राजनीतिक भूमिका, राजनीतिक वृत्तभित्र रहिरहेका र एउटा राजनीतिक योजना बनाइरहेका व्यक्तिहरूका लागि एकदम राम्रो रहेको छ। कार्यक्षेत्रहरूमा व्यक्तिको मान सम्मान बढ्नुका साथै नेतृत्वदायी भूमिका राम्रो रहनेछ। अथवा सरकारी कामकाज रोकिएका सरकारी अथवा प्रशासनिक कामहरू सहजै सम्पन्न हुने योगहरू पनि बनिरहेको छ। अथवा सरकारी जग्गा कुनै पनि एउटा कित्ता कार्डहरूसँग सम्बन्धित होस्, कुनै पनि अंशबन्डासँग सम्बन्धित कुनै पनि कार्यहरू, चार किल्ला प्रमाणितकरण, यस्ता प्रकारका विविध कार्यहरू हाम्रा हुन सक्दछन्। यी यस्ता प्रकारका यदि समस्याहरू रहेका थिए भने ती पनि सहजै कामहरू टरेर जानेछन् अथवा प्रशासनिक क्षेत्र अनि सरकारी क्षेत्रहरूबाट पनि लाभ मिल्नेछ। अध्ययन अध्यापन विद्यार्थीवर्गका लागि प्रतिस्पर्धी परीक्षाहरूमा अथवा अध्ययनहरूमा उत्कृष्ट नतिजाहरू पनि हात पर्नेछ। एकदम शक्तिशालीको योगको पनि निर्माण बनिरहेको छ। त्यस्तै गरेर पैतृक सम्पत्तिको कुराहरू पनि आउँछ। यहाँ बुवा अथवा परिवारहरूको सहयोगमा पैतृक सम्पत्तिको उपयोगबाट ठुलो लाभ मिल्ने योगहरू पनि बनिरहेको छ। अथवा पैतृक सम्पत्तिलाई नै प्रयोग गरेर केही भविष्यको एउटा योजनाहरू निर्माण गरौँ, व्यवसाय सञ्चालन गरौँ भनेर एउटा योजना बनाइरहेका व्यक्तिहरूलाई पनि ती सहज रूपमा त्यो बन्ने वातावरण बनिरहनेछ। नयाँ अवसरहरू, रोजगारीको खोजीमा रहेकाहरूले प्रतिष्ठित संस्थाहरूमा काम पाउने राम्रो सम्भावना बनिरहेको छ। अथवा पढिरहेको व्यक्तिहरूले केही न केही जागिरको खोजिरहेका व्यक्तिहरूले पनि एउटा राम्रो जागिरहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। सिंह राशि भएका व्यक्तिहरूलाई पनि हरिहरको मेलन भएर बृहस्पति, सूर्य, बुध अनि शुक्रको चतुर्ग्रही शुभ ग्रहको यो राजयोगले गर्दा तपाईँको जीवनहरूमा नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उत्साह थपिँदै जानेछ अथवा भरपुर रूपमा बढेर जानेछ। अब चौथो राशि रहनेछ यहाँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई साझेदारी रूपमा गरिएका व्यापार व्यवसायहरू, कार्यक्षेत्रहरू तपाईँको लागि राम्रो हुनेछ। संयुक्त लगानी अथवा साझेदारीमा गरिएका कामहरूबाट सोचेभन्दा बढी नाफा हुने अथवा आम्दानी हुने राम्रो योगहरू पनि बनिरहेको छ। अब त्यस्तै गरेर दोस्रो रहेको छ कला र मनोरञ्जनका क्षेत्रहरू। कला, साहित्य, सङ्गीत, रचनात्मक क्षेत्रहरूमा लागेका व्यक्तिहरूले पनि विशेष गरेर सफलताहरू प्राप्ति गर्ने, चर्चाहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। जसले तुला राशि भएका व्यक्तिहरूलाई कलाकारिता क्षेत्रहरूमा, वाद्यवादनको क्षेत्रहरूमा, चित्रकलाको क्षेत्रहरूमा, हस्तलेखनको क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई राम्रो समय पनि विशेष गरेर रहेको छ। ऋणमोचन, पुराना ब्याङ्क वित्तीय संस्थाहरूसँग जोडिएर तपाईँले आफ्ना अभिष्ट कार्यसिद्धिको लागि लिएका ऋणहरू पनि आफ्नो कार्य क्षेत्र व्यवसायको हिसाबले गर्दा राम्रो उन्नति भएर नाफा प्राप्ति गरेर त्यहाँबाट त्यो कर्जलाई पनि हटाउन सकिनेछ अथवा कर्जहरूबाट चुक्ता हुने योगहरू र हुनेछ भने आर्थिक सङ्कलनहरू पनि बढ्दै जानेछ अथवा धन पैसाहरू पनि केही जम्मा हुँदै जानेछ, ब्याङ्कहरूमा वित्तीय अवस्था बढेर जानेछ। दाम्पत्य जीवन, जीवनसाथीहरूको पूर्ण सहयोग र सल्लाहहरू र कतिपय बिग्रेका कामहरू पनि बन्नेछन्। परिवारको मिलिमतोमा श्रीमान श्रीमती बीच भएका सम्बन्धको कारणले गर्दा र दुईटैले मिलेर गर्नुपर्ने कार्यहरूमा कुनै पनि एउटा कामहरू सम्बन्ध बिग्रेर यदि कामहरू बनिरहेका छैनन् भने ती कर्महरू पनि विशेष गरेर तपाईँका बन्दै जानेछन्, बिग्रेका कामहरू बन्दै जाने योगहरू पनि बनिरहेको छ। सामाजिक प्रतिष्ठाहरू प्राप्ति गर्ने, परोपकारी अथवा सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्ति हुनेछ, जसले गर्दा सामाजिक प्रतिष्ठाहरू पनि मिल्दै जानेछ। जसले जे खोजेको हो, जसले जे चाहिरहेको हो, त्यस्ता चिजहरू तपाईँले पनि उपलब्ध गराइदिनु भयो भने सबैभन्दा उत्तम अनि लाभ पनि विशेष गरेर रहनेछ भने अब रह्यो अन्तिम अनि पाँचौँ राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशिको पनि भाग्यवृद्धिको समय पनि विशेष गरेर रहेको छ। देवगुरु बृहस्पतिको राशि र बृहस्पति उच्च ग्रह अथवा उच्च राशिमा रहँदै गर्दाखेरि साउनको महिनामा भाग्य स्थान बलियो हुनाले धेरै मिहिनेत अथवा थोरै मिहिनेत गर्दाखेरि पनि धेरै सफलता, धेरै धनार्जन र धेरै क्षेत्रहरूबाट प्रोफिटको समय पनि तपाईँको लागि विशेष गरेर रहनेछ। तपाईँको जीवनमा आकस्मिक धनलाभको स्थिति पनि विशेष गरेर बन्नेछ अथवा चिट्ठा भए, बिमा भए, उपहार भए स्वरूप अथवा अप्रत्याशी रूपमा धन प्राप्ति हुने राम्रो योगहरू पनि तपाईँको लागि बनिरहेको छ। जीवनहरूमा एउटा आर्थिक बाटो तपाईँको लागि उच्चतम बिन्दुहरूमा गएर सफलतातिर पनि लम्किरहनेछ अथवा आकस्मिक जीवनहरूमा धनलाभ हुने, मानलाभ हुने, सम्मानहरू प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। ज्ञान र सिप, आफूमा भएको ज्ञान अरूलाई दिने अथवा अरूबाट केही सिक्ने, आफूले भएको कुराहरूलाई दिएर अरूलाई सिक्ने अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ र बौद्धिक मार्गमा लागिरहेका व्यक्तिहरूले आफूलाई स्थान स्थापित गर्ने मौका पनि विशेष गरेर मिल्नेछ। मित्रहरूको सहयोग, पुराना तथा प्रभावशाली साथी अथवा दाजुभाइहरूको सहयोगले ठुला योजनाहरू अगाडि बढाउन सकिनेछ। एकदम राम्रो योग पनि बनिरहेको छ। मनोरञ्जनात्मक यात्राहरू, तपाईँको पारिवारिक अथवा साथीहरूसँगको केही एउटा मनोरञ्जनात्मक रमाइलो अनि फलदायी दूरीको यात्रा पनि विशेष गरेर बनिरहनेछ। तपाईँका तीर्थाटनका समयहरू विशेष गरेर पनि रहेको छ, पावन समय रहेको छ। त्यसैले सपरिवारहरूको जोडिएर एउटा कुनै पनि तीर्थाटनहरू गर्ने, एउटा राम्रो ठाउँहरूमा गएर अवलोकनहरू गर्ने राम्रो समय पनि विशेष गरेर रहेको छ। छोटो दूरीका अनि लामो दूरीका यात्राहरू तपाईँका सफल बन्ने योगहरू पनि विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र अझै पनि विशेष गरेर यो हरिहरको मिलन र विशेष गरेर सम्पूर्ण ग्रहहरूको शुभ फल प्राप्ति गर्नको लागि, अझै पावन अझै जीवनहरूमा सुख समृद्धि प्राप्ति गर्नको लागि पवित्र महिना हो यो महिना। तपाईँले खोजेर यस्तो महिना र यस्तो प्रकृतिको परिवर्तन र यस्तै ग्रहहरूको एउटा परिवर्तन अरू समयमा तपाईँले खोजेर पनि प्राप्ति गर्न सक्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि पनि यो समय विशेष गरेर निकै फलदायी रहेको छ। त्यसैले भगवान शिवजीका मन्दिरहरूमा, धामहरूमा गएर दर्शन गर्न नभुल्ने, शिवजीलाई मनले स्मरण गर्न नभुल्ने, शिवजीलाई बेलपत्र चढाउन नभुल्ने, काँचो दुधहरू चढाउन नभुल्ने जस्ता कर्महरू गर्दै जानुभयो भने जीवनहरूमा अझै सफलता, अझै लाभ र अझै उन्नति भने अवश्यमेव छाउँदै जानेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।